प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा सदा चाहिँ जीके फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर सरकारी ब्याङ्किङ सङ्गठित संस्थाको तयारी गरेर बसिरहनु भएको छ। विभिन्न प्राविधिकतर्फ अप्राविधिकतर्फ विभिन्न सेवा र तहको तयारी गरिरहनु भएको छ र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा फिडब्याक सेसनमा जोडिन सक्नुहुनेछ। यो सेसन निशुल्क रूपमा हुन्छ। तपाईँहरूलाई विशेष गरी एम्बिसन गुरुले पढाइको दायरालाई चाहिँ वञ्चित हुनु हुँदैन है, पढाइबाट वञ्चित हुनु हुँदैन। सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि फिडब्याकको माध्यमबाट केही न केही भए पनि सहज होस् भन्ने उद्देश्यका साथ हामीले यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके को लाइभ गरिरहेका छौँ र फिडब्याक सेसन भइरहेको हुन्छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा यसबाट जोडिएर लाभ लिन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरूले आसमान उपाध्याय फेसबुक पेजबाट अथवा आसमान उपाध्याय युट्युब च्यानलबाट एकसाथ देख्नुहुन्छ। तपाईँहरू युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ र फेसबुक युज गर्नुहुन्छ भने फेसबुकबाट जोडिँदा पनि हुन्छ। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ, किनकि तपाईँहरूकै जीके को लेभल इम्प्रुभ होस्, अभ्यासको दायरा विस्तार होस् नै भन्ने हुन्छ। र जीके को तपाईँहरूले पनि सम्भावित प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरूलाई चाहिँ फिडब्याक सेसनको माध्यमबाट तपाईँहरू जोडिएर हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। र हामी चाहिँ साथीहरूलाई यो क्लासको फिडब्याक क्लासको सन्दर्भमा जानकारीका लागि तपाईँहरूको शनिबार चाहिँ क्लास हुँदैन र हप्ताको अन्य 6वटै दिन तपाईँहरूको कक्षा हुन्छ र हामी अरू दिन चाहिँ फेसबुक र युट्युबबाट सँगै लाइभ गर्छौँ भने बिहिबारको दिन चाहिँ युट्युबबाट मात्रै लाइभ हुन्छ। तपाईँहरूले बिहिबारको दिन चाहिँ हामी किन युट्युबबाट मात्रै लाइभ गर्छौँ भोलि भने तपाईँहरूको भोलि चाहिँ समसामयिक विषय सेसन हुन्छ। इक्जामको समयमा सबैभन्दा तपाईँहरूको टाउको दुखाइको विषय भनेकै समसामयिक करेन्ट अफेयर हुने भएको कारणले गर्दा तपाईँहरूकै रिक्वेस्टमा हप्ताको एक दिन चाहिँ समसामयिक सेसन ल्याएका छौँ। र अब चाहिँ मैले के गर्ने पनि सोचमा छु भने हप्ताको एक दिन चाहिँ लेभल 2 को प्रश्न पनि बनाउने सोचमा छु र त्यसका लागि चाहिँ साथीहरूले यसलाई चाहिँ अरू साथीहरूलाई पुर्याउने, व्यापक रूपमा सहभागी जनाउने, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै चाहिँ हामीलाई निःशुल्क रूपमा यसरी भिडियो ल्याउने चाहिँ ऊर्जा मिल्ने हो। र अब आगामी हप्ताबाट चाहिँ मैले हप्ताको एक दिन एक दिन छुट्याएर चाहिँ लेभल 2 का प्रश्नहरू चाहिँ सहजीकरण गर्ने सोचिरहेको छु। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई अब अर्को हप्ता नै जानकारी दिन्छु। र सबैजना साथीलाई स्वागत छ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है त। र अब तपाईँहरूलाई मैले भनिराख्न पर्दैन, हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो। र यो 1000 सेयरको टार्गेट किन भने तपाईँहरूले तपाईँहरूको लागि सेयर गर्ने हो साथीहरू। एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनभने प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र साथीले आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्ने। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईँहरूलाई यो आसमान सरको फिडब्याक सेसन मनपर्छ र एम्बिसन गुरुले भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, कन्टिन्यू रूपमा गरोस् भन्ने चाहनुहुन्छ भने यो कुरा चाहिँ तपाईँले रेस्पोन्सिबिलिटी तरिकाले सम्झिने, किनकि यसको दायरा अझै विस्तार गर्ने, नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, लेभल 2 का प्रश्नहरू प्रश्न ल्याउने चाहिँ हामीलाई मोटिभेसन, हौसला, ऊर्जा भनेको तपाईँहरूकै सहभागी देखेर, तपाईँहरूकै चाहिँ सेयर देखेर हुने हो। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी छिट्टै 100K subscribe पुर्याएर युट्युबमा सिल्भर प्ले बटनमा खुसियाली साट्न पर्छ र लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस्। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै, आफ्नो प्रोफाइलमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु। ल ओके, र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले धेरै तपाईँहरूको ढिला गर्दिनँ र सबैजना साथीहरूले व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त, अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु है। ल ओके, नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत गरेँ। ल कहाँदेखि सुन्दै हुनुहुन्छ, कति ग्रुपहरूमा सेयर गर्नुभयो त है, कमेन्ट गर्न पर्यो। र तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ र भोलि चाहिँ हामी युट्युबबाट गर्छौँ। यदि तपाईँहरू युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा जोडिनु होला साथीहरू है। युट्युबमा गएर चाहिँ आस्पन उपाध्याय सर्च गर्नुभयो भने तपाईँहरूको चाहिँ युट्युबबाट के हुन्छ त भइरहेको हुन्छ भन्ने कुरा पनि यसरी बुझ्न पर्यो है त साथीहरू। ल अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्छौँ। सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त है, आफ्नो पुरा गर्नुभयो। ल सेयर is care भन्नुभएको छ एकदमै है त। ल मैले तपाईँहरूलाई धेरै ढिला गरिनँ है, तपाईँहरूको टाइम चाहिँ मैले धेरै लगिनँ। स्क्रिन मार्फत तपाईँहरूले टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको टाइम दिन्छु र यो 2 मिनटको टाइम के का लागि भने साथीहरू यसलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनका लागि है त। ल अल्छी नगरौँ है साथीहरू, तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेको यो सेसनले चाहिँ अरू साथीहरूलाई पुगोस्, लाभ दियोस् नै भन्ने हुन्छ। र साथसाथै तपाईँहरू पनि यदि अनलाइन माध्यमबाट र भौतिक माध्यमबाट यदि काठमाडौँ नै हुनुहुन्छ भने भौतिक माध्यमबाट फिजिकल एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँ आएर तपाईँहरू तयारी कक्षा लिन सक्नुहुन्छ भने अनलाइन माध्यमबाट एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँले लोकसेवा आयोगतर्फ नासो, खरिदार अफिसर, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तहको होइन विभिन्न तपाईँहरूको चाहिँ पत्र तह सेवाको तयारी कक्षा भइरहेको छ। तपाईँहरू एम्बिसन गुरुको एप डाउनलोड गरेर आवश्यक पर्ने तपाईँहरूलाई चाहिने कोर्स चाहिँ पर्चेस गर्न सक्नुहुनेछ भने भौतिक कक्षा फिजिकल क्लासको आवश्यकता छ भने तपाईँहरू पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँ आएर तपाईँहरू चाहिँ तयारी कक्षा लिन सक्नुहुनेछ है त। ल यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि चाहिँ सेसन सुरु गरि नै हाल्छौँ है त साथीहरू। ल नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीलाई स्वागत छ। जहाँ जहाँदेखि सुन्दै हुनुहुन्छ स्वागत गरेँ मैले है। तपाईँहरूको 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। यत्रो साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने अल्छी चाहिँ नगरौँ है त। ल ओके, र अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ साथीहरू है। ल एकैछिन धैर्य गर्नुहोस्, स्क्रिन मार्फत टाइमिङ देखि नै सक्नु भएको छ है। र यसै गरेर आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। तपाईँहरूको रोजाइको अनलाइन इक्जाम प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल हेर्नुहोस् त, तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्नले चाहिँ के भनेको छ भने हेर्नुहोस् त, आजको लागि पहिलो नम्बर प्रश्न स्थापनाकालीन समयमा है, स्थापनाकालीन समयमा संयुक्त यसरी राष्ट्रसङ्घको मात्रै भनेको रहेछ, राष्ट्रसङ्घका कति सदस्य थिए स्थापनाकालीन समयमा, राष्ट्रसङ्घको कति सदस्य थिए भनेर चारवटा विकल्प दियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। स्थापनाकालीन समयमा राष्ट्रसङ्घका कति सदस्यहरू थिए भनेर चारवटा विकल्पहरू दिएको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। स्थापनाकालीन समयमा राष्ट्रसङ्घका कति सदस्यहरू थिए भन्ने कुरा चाहिँ दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ है त।
र धेरैजना साथीले 51 सदस्य भन्नुभएको छ। यसको बारेमा चाहिँ एकैछिन यता ध्यान केन्द्रित गर्ने है। तपाईहरुलाई राष्ट्रसङ्घ भनेको छ, यो राष्ट्रसङ्घ भनेको लिग अफ नेसन, राष्ट्रसङ्घको विघटन भइसकेपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो। मैले तपाईहरुलाई विश्वको इतिहास पढाउँदै गर्दाखेरि पनि के भनेको छु र अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउँदै गर्दाखेरि पनि के भनेको छु भने राष्ट्रसङ्घ लिग अफ नेसन भनेको फर्स्ट वर्ल्ड वारको परिणाम हो अथवा प्रथम विश्वयुद्धको परिणाम हो र प्रथम विश्वयुद्धको परिणामपछि स्थापना भएको राष्ट्रसङ्घको विघटन भइसकेपछि अथवा संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि राष्ट्रसङ्घको के भयो त विघटन भयो। र युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ र लिग अफ नेसन राष्ट्रसङ्घ भनेको फरक संस्था हो साथीहरू। राष्ट्रसङ्घ भनेको संयुक्त राष्ट्रसङ्घभन्दा पहिला नै स्थापना भइसकेको, तपाईहरुलाई यहाँ राष्ट्रसङ्घको कुरा गरेको छ। अब 51 चाहिँ देश भन्ने सबैजना साथीहरूलाई थाहा छ। यो युएनओको संस्थापक सदस्य अथवा स्थापनाकालीन सदस्य भनेको युएनओको स्थापनाकालीन सदस्यहरू कति थिए भनेर सोध्यो भने युएनओको स्थापनाकालीन सदस्य भनेको 51वटा देश हो। तर तपाईहरुलाई हेर्नुहोस् त, यहाँ युएनओ सोधेको छ, यहाँ तपाईलाई लिग अफ नेसन अथवा राष्ट्रसङ्घको कुरा गरेको छ। राष्ट्रसङ्घको समयमा विशेष गरेर चाहिँ 1920 जनवरी 10 मा लिग अफ नेसन है, 1920 जनवरी 10 मा लिग अफ नेसन राष्ट्रसङ्घको स्थापना भयो है। राष्ट्रसङ्घको के भएको थियो त स्थापना भएको थियो। र राष्ट्रसङ्घको स्थापना हुँदाखेरि कति सदस्य थिए भनेर भनेको छ। यो सन्दर्भमा चाहिँ तिनवटा कुरा छ। स्थापनाकालीन समयमा कतिवटा 42वटा देश, विघटन हुँदा 32 देश र बीचमा 62 देश भनेर भन्छ। स्थापनाकालीन समयमा अथवा स्थापना हुँदाखेरि 1920 जनवरी 10 मा राष्ट्रसङ्घको स्थापना हुँदाखेरि राष्ट्रसङ्घका सदस्य भनेको 42वटा देश थिए। अनि त्यस्तै गरेर यो 62 देश भनेको विघटन हुँदा तपाईहरुलाई चाहिँ राष्ट्रसङ्घको विघटन हुँदा कतिवटा सदस्यहरू थिए त राष्ट्रसङ्घमा भनेर सोध्यो भने 32वटा देश थिए र 62 देश भनेको यो चाहिँ बीचमा है, बीचमा चाहिँ 62वटा देशहरू पुगेको थियो। संस्थापक भनेको 42वटा देश हो र विघटन हुँदा 32वटा देश थियो राष्ट्रसङ्घको। यसको सही विकल्प भनेको 42वटा देश हो। फेरि पनि भन्दैछु, यो 51वटा देश भनेका साथीहरू भनेको पोल्यान्ड सहित 51वटा भनेको युनाइटेड नेसन अर्गनाइजेसन अथवा संयुक्त राष्ट्रसङ्घका चाहिँ तपाईहरुलाई संस्थापक अथवा स्थापनाकालीन है, यहाँ तपाईलाई संस्थापना भएको रहेछ, संस्थापककालीन है। संस्थापककालीन भनेको चाहिँ के हो त? स्थापनाकालीन भन्नु र संस्थापककालीन भन्नुको एउटै हो। संस्थापक अथवा चाहिँ संस्थापककालीन अथवा स्थापनाकालीन भनेका त्यस्ता सदस्यहरू हुन् जुन सङ्गठनको स्थापना हुँदादेखि नै छन्। इक्जाम्पलको लागि सार्क, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सन्दर्भमा चाहिँ 8वटा कन्ट्री सार्कका कन्ट्री हुन्, तर अफगानिस्तान भनेको पछि जोडियो। अफगानिस्तान बाहेकका अन्य 7वटा कन्ट्री भनेको चाहिँ सार्कका संस्थापक सदस्य हुन्। संस्थापक भनेको त्यो सङ्गठनको स्थापनादेखिकै भन्ने हुन्छ र राष्ट्रसङ्घको कुरा गरेको कारणले गर्दा 42 देश is the correct answer. बुझिन्छ नि? 51वटा देश भनेका साथीहरूको बुझ्नुभयो, 51 देश भनेको संयुक्त राष्ट्रसङ्घको हो, तपाईँलाई राष्ट्रसङ्घ सोधेको छ। ल 42 देश भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि हामी पहिलो नम्बर प्रश्नमा छौँ र आजको पहिलो नम्बर प्रश्नको सही विकल्प 42 देश। ल शान्तिजीले चाहिँ 10 सेयर डन गुरु भन्नुभएको छ। ल धन्यवाद शान्तिजी। ल अरू साथीहरूले पनि सेयर गर्दै सहभागी जनाउँ है। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो? एकदमै मिठो प्रश्न हेर्नुहोस् त। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु चाहिँ कुन हो त? हिरा, सुन, तामा र चाँदी। ल भन्नुहोस्, पञ्चधातु अन्तर्गत के के पर्छन्, पञ्चरत्न अन्तर्गत के के पर्छन्, त्यो कुरा बुझ्न पर्यो तपाईहरुले सुरुमा है। पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु चाहिँ कुन हो भनेर चारवटा विकल्प दिएको छ है त। ल कमेन्ट गर्नु सबैले है, पञ्चधातु र पञ्चरत्न दुवै समूहमा पर्ने धातु कुन हो भनेको छ। अब धेरैले तामा भन्नुभयो, कतिपय साथीले हिरा पनि भन्नुभएको छ, सुन पनि भन्नुभएको छ है। अब सबैभन्दा सुरुमा कहिलेकाहीँ तपाईँलाई यो पञ्चधातु अन्तर्गत देखाएका मध्ये कुन धातु पर्दैन भनेर सोध्न सक्छ।
अर्को पञ्चरत्न अन्तर्गत चाहिँ कुन पर्दैन भनेर सोध्न सक्छ। अब हेर्नुहोस् त, पञ्चधातु भनेको पाँचवटा धातुहरूको समूहलाई नै पञ्चधातु भनेर भन्छ। यो हिन्दू धर्म संस्कार अनुसार अथवा परम्परा अनुसार पञ्चधातु भनेको चाँदी, तामा, फलाम, पित्तल है, चाँदी, तामा, फलाम है, फलाम अनि त्यस्तै गरेर पित्तल र सुन। हेर्नुहोस् त, पित्तल र सुन, यो चाहिँ पाँचवटा धातु, चाँदी, तामा, फलाम, पित्तल र सुन, यो पाँचवटा, 1 2 3 4 पाँचवटा धातुलाई चाहिँ हामी पञ्चधातु भनेर भन्छौँ। यो चाहिँ पञ्चधातु भयो। र पञ्चरत्न अन्तर्गत के के पर्छ त? हिरा, मोती, मुगा होइन, हिरा, मोती है, अथवा चाहिँ तपाईँहरूलाई यो नागमणिको कुरा गर्छ, अथवा चाहिँ यो मणि अथवा रागमणि अथवा चाहिँ यसलाई पद रागमणि भनेको छ, मुगा, अनि यसै गरी मैले मणि भनेर लेखेँ ल, मणि र सुन। हेर्नुहोस् त, यो भनेका के हुन् त? हिरा, मोती, मुगा, मणि र सुन, यो भनेको पञ्चरत्न भए। पञ्चरत्न समूह अन्तर्गत पर्ने धातु भनेको हिरा, मोती, मुगा, मणि र सुन। र पञ्चधातु अन्तर्गत पर्ने भनेको चाँदी, तामा, फलाम, पित्तल र सुन। तपाईँहरूलाई के भन्यो अब प्रश्न हेर्नुहोस्, पञ्चधातुमा पनि पर्ने, पञ्चरत्नमा पनि पर्ने, पञ्चरत्न र पञ्चधातु दुवैमा पर्ने चाहिँ धातु कुन रहेछ त? सुन रहेछ, गोल्ड है। सुन अथवा गोल्ड भनेको यो पञ्चधातुको समूह अन्तर्गत पनि पर्छ र पञ्चरत्नको समूह अन्तर्गत पनि पर्ने भएको कारणले गर्दा यसको सही विकल्प भनेको सुन is the correct answer है त। यो चाहिँ पञ्चधातु हुन्, यो चाहिँ पञ्चरत्न हुन्, त्यो चाहिँ जानिराख्ने, कुन कुनलाई चाहिँ पञ्चधातु भनिन्छ, कुन पञ्चरत्न भनिन्छ, त्यो पनि बुझ। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ। र तेस्रो नम्बर प्रश्नतिर लागौँ है त। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प चाहिँ सुदेशजी लगायत सञ्जोगजी लगायत 162 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। र आजको लागि तेस्रो नम्बर प्रश्न समसामयिकबाट सोध्यो, 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो है? 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ भनेर चारवटा विकल्प दियो र तपाईँहरूलाई विकल्पमा चाहिँ नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत गरेर चारवटा विकल्पहरू दिएको छ है। ल, युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू लिङ्क अरू साथीहरूलाई पुर्याउने र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि यत्रो हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँहरू अल्छी चाहिँ गर्न भएन क्या। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै, आफ्नो प्रोफाइलमा सेयर गर्दै सहभागी जनाउनुहोस् त साथीहरू है। मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ मैले अब हप्ताको एक दिन लेभल 2 को प्रश्न पनि ल्याउने चाहिँ मैले सोचिरहेको छु। त्यसका लागि मोटिभेसन ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो, किनकि अब आज सेक्सन अफिसरको विज्ञापन भएसँगै तपाईँहरूको अब हप्ताको हेर्नुहोस् है, हप्ताको एक दिन चाहिँ मैले लेभल 2 को प्रश्न पनि जस्तै अब जोडा मिलाऊ, क्रम मिलाऊ, कथन मूल्याङ्कन गर भन्ने टाइपका क्वेसनहरू भएपछि तपाईँलाई अभ्यास गर्न पनि सजिलो हुन्छ भनेर त्यो सोचिरहेको छु। तपाईँहरूले पनि हेर्नुहोस् त, यति धेरै हार्डवर्किङ मोटिभेसनको लागि चाहिँ के गर्न पर्यो, अरूलाई चाहिँ सेयर गर्न पर्यो, सहभागी जनाउन पर्यो। 35औं नेटो सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? यो नेटो भनेको चाहिँ कस्तो हो भने एउटा चाहिँ सैन्य गठबन्धनसँग सम्बन्धित एउटा सङ्गठन हो नेटो, उत्तर एटलान्टिक सन्धि सङ्गठन भनेर भन्छ नेटोलाई चाहिँ। र 2025 कहाँ सम्पन्न भएको छ त 2025 को सम्मेलन भनेर चारवटा विकल्प, नेदरल्यान्ड, अमेरिका, स्विडेन र बेलायत गरेर चारवटा विकल्प दियो। जुन 24 र 25 है, जुन 24 र 25 मा चाहिँ है 2025 जुन 24 र 25 मा 35औं नेटो सम्मेलन भएको छ। तपाईँलाई मिति सोध्यो भने सन् 2025 जुन 24 र 25 मा चाहिँ के भयो, 35औं नेटो सम्मेलन भयो। र यो कहाँ भएको थियो भनेर सोध्यो भने चाहिँ हेगमा भएको हो है। कहाँ सम्पन्न भएको हो त? हेगमा सम्पन्न भएको हो। कहाँ सम्मेलन सम्पन्न भएको? हेगमा भएको हो। अब तपाईँहरूलाई कहाँ सम्पन्न भयो भनेर चाहिँ यहाँ कन्ट्रीको नाम दिएको छ। यो हेग भनेको नेदरल्यान्डको हेग है त। र हेग भनेका साथीहरू, नेदरल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। नेटो भनेको उत्तर एटलान्टिक सन्धि सङ्गठन एउटा सैन्य गठबन्धन हो है। यो कुरा बुझ्नु पर्यो साथीहरू। तपाईँलाई एम्बिसन गुरुले सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क जिकेको फिडब्याक सेसन गर्दै आइरहेको छ। र म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय एम्बिसन गुरु प्लेटफर्म मार्फत जोडिएको छु।
र एम्बिसन ग्रुपमा भौतिक र अनलाइन माध्यमबाट विभिन्न तयारी कक्षाहरू पनि भइ नै रहेको छन्। र तपाईँहरूको यो फिडब्याक सेसनको सन्दर्भमा चाहिँ शनिबार तपाईँहरूको क्लास हुँदैन र हप्ताको 6वटै दिन तपाईँहरूको फिडब्याक सेसन हुन्छ। र हामी यो 6वटा दिनमध्ये बिहिबार चाहिँ करेन्ट अफेयरको मात्रै गर्दै आइरहेका छौँ है। बिहिबार चाहिँ एकदमै समसामयिक मात्रै हुन्छ। यो तपाईँले प्रत्येक समय यो जोडिनु भयो भने इक्जामको बेला चाहिँ समसामयिकको तपाईँलाई समस्या हुँदैन। हरेक हप्ताको बिहिबार र अब भोलि होइन। र सर आज किन लाइभ भएन भन्ने चाहिँ नभन्ने, यो समसामयिक सेसन चाहिँ युट्युबबाट मात्रै हुन्छ। र योभन्दा एक हप्ता के अरे एक महिना यतादेखि नै हामीले 3-4वटा समसामयिक सेसन गरिसकेका छौँ। प्रत्येक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसन हुन्छ, त्यो चाहिँ युट्युबबाट मात्रै हुन्छ। यदि साथीले युट्युबमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूका लागि अरू भिडियो पनि हालिरहेको हुन्छु। योभन्दा अगाडिका समसामयिक अरू भिडियोहरू पनि युट्युबबाट पनि छन् र तपाईँहरू युट्युबमा गएर आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गरिहाल्ने है, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। भोलि चाहिँ युट्युबमा भेट्छौँ, अहिले नै भनेको छु। सर भोलि आज किन लाइभ भएन भनेर चाहिँ म्यासेज नगर्नु होला है त। तपाईँहरूको भोलि चाहिँ युट्युबमा हुन्छ है, मैले जानकारी दिइहालेँ। अरू दिन चाहिँ हामी युट्युब र फेसबुक दुइटैमा गर्छौँ, तर चाहिँ बिहिबारको दिन चाहिँ युट्युबमा मात्रै हुन्छ है त। ल तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको नेदरल्यान्ड। नेदरल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। के छ लेभल 2 को प्रश्न चाहिँ कुन दिन गर्दा बेस्ट होला ल भन्नुहोस् त। लेभल 2 को प्रश्न हामी कुन दिन गरौँ ल भन्नुहोस्। लेभल 2 को प्रश्न कुन दिन गरौँ त? ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चिनिन्छ? श्रीलङ्का, भारत, पाकिस्तान, अफगानिस्तान है। लेभल 2 को प्रश्न हामी कुन बार गरौँ ल भन्नुहोस् त साथीहरू। र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ। ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चिनिन्छ है? श्रीलङ्का, भारत, पाकिस्तान, अफगानिस्तान। ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चिनिन्छ है? श्रीलङ्का, भारत, पाकिस्तान र अफगानिस्तान भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। ल त अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। ल्यान्ड अफ आइरनको उपनामले कुन सार्क मुलुकलाई चाहिँ चिनिन्छ त भनेर तपाईँहरूलाई यहाँ चारवटा विकल्पहरू दिएको छ है। यो चारवटा विकल्पहरूबाट धेरैले नै सही नै विकल्प तपाईँले लगाउनु भएको छ। या तपाईँहरूलाई एउटा भारत, एउटा भनेको अफगानिस्तान, अर्को भनेको श्रीलङ्का र पाकिस्तान गरेर चारवटा विकल्प दियो। जस अन्तर्गत हामी भारतलाई चाहिँ के भन्छौँ भने पूर्वको भेनिस है, पूर्वको भेनिस भनेर, पूर्वको भेनिस भनेर चाहिँ कुन सार्क कन्ट्रीलाई चिनिन्छ भनेर सोध्यो भने के भन्ने त? भारत भन्ने, पूर्वको भेनिस। अनि त्यस्तै गरेर हामी श्रीलङ्कालाई चाहिँ के भन्छौँ? हिन्द महासागरको मोती अथवा पूर्वको मोती है। श्रीलङ्कालाई के भनिन्छ? पूर्वको मोती है, पूर्वको मोती अथवा चाहिँ हिन्द महासागरको मोती भनेर, हिन्द महासागरको मोती भनेर कुन सार्क कन्ट्रीलाई चिनिन्छ त? महासागरको मोती भनेर चाहिँ हामी श्रीलङ्कालाई चिन्छौँ। र अर्को तपाईँलाई के भन्यो त? ल्यान्ड अफ आइरन भनेको छ। यसमा दुईटा छ, एउटा भनेको ल्यान्ड अफ आइरन, अर्को ल्यान्ड अफ गोल्डेन फाइबर। तपाईँलाई पाकिस्तान भनेको चाहिँ ल्यान्ड अफ गोल्डेन फाइबर हो है, land of golden fibre, land of golden fibre है, गोल्डेन फाइबर भनेर चाहिँ कुन सार्क कन्ट्रीलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ पाकिस्तान भन्ने। ल्यान्ड अफ आइरन अथवा चाहिँ फलामको भूमि भनेर चाहिँ हामी कसलाई चिन्छौँ त? अफगानिस्तानलाई चिन्छौँ। सार्क कन्ट्रीहरूमध्ये फलामको भूमि अथवा ल्यान्ड अफ आइरन है, ल्यान्ड अफ आइरन भनेर, ल्यान्ड अफ आइरन भनेर चिनिने सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने अफगानिस्तान हो। ल Afghanistan is the correct answer. ल अब चाहिँ यहाँ के पारित गरौँ भने साथीहरू, तपाईँहरूको सटरडे चाहिँ के हुँदैन, क्लास हुँदैन। त्यो बाहेक अन्य तपाईँहरूको अब बिहिबार चाहिँ के भइरहेको छ त? बिहिबार चाहिँ समसामयिक सेसन मात्रै हुन्छ है, बिहिबार चाहिँ समसामयिक मात्रै सेसन हुन्छ। र यसै गरी मङ्गलबार राखौँ है त। ल अब तपाईँहरूको प्रत्येक हप्ताको चाहिँ मङ्गलबार के राखौँ त? मङ्गलबार भनेको चाहिँ लेभल 2 को प्रश्न हामी छलफल गर्छौँ, ठिक छ। ल अब यो लेभल 2 को प्रश्न त थाहा छ नि तपाईँलाई। लेभल 2 को प्रश्न भनेको चाहिँ क्रम मिलाऊ, जोडा मिलाऊ, कथन मूल्याङ्कन गर, त्यस्ता प्रश्नहरू छलफल गर्छ। यो चाहिँ लेभल 2 को प्रश्न मैले तपाईँहरूलाई सुरुमै फेसबुकमा हालिदिन्छु बिहानै है, सुरुमै फेसबुकमा हालिदिने हो है, सुरुमै फेसबुकमा आउँछ। त्यो तपाईँहरूले के गर्ने? अभ्यास गर्ने, बेलुका 9:15 बजेकोमा जोडिने है। किनकि यो लेभल 2 को प्रश्न ठ्याक्कै तपाईँलाई यो अन the spot देखिँदाखेरि चाहिँ त्यो मजा आउँदैन हैन, किनकि फिडब्याक दिनका लागि। त्यो कारणले गर्दा फेसबुक पेज चाहिँ आस्पन उपाध्यायमा आउँछ। तपाईँहरूको अब मङ्गलबार बिहानै फेसबुक पेजमा हालिदिएको हुन्छु, जुनसुकै टाइम मिलाएर पनि तपाईँहरूले चाहिँ अभ्यास गर्ने र चाहिँ के गर्ने त अनि 9:15 बजेको फिडब्याकमा जोडिने। जसरी हुन्छ जीकेमा चाहिँ मैले तपाईँहरूलाई सक्ने सहयोग गर्छु, तपाईँहरूले पढ्न पर्यो, हो कि होइन? र बिहिबारको दिन चाहिँ समसामयिक सेसन हुन्छ र यसरी चाहिँ तपाईँहरूले ध्यान दिन पर्यो। र ल्यान्ड अफ आइरनको उपनामले अफगानिस्तान बुझिन्छ नि साथीहरू। अब अर्को हप्ताबाट चाहिँ हामी मङ्गलबारमा चाहिँ लेभल 2 को प्रश्न गर्छौँ, यो सुरुमै फेसबुकमा आउँछ, अभ्यास गर्ने र यही 9:15 बजेको बेलुका समयमा जोडिने। र अब भोलि बिहिबार चाहिँ योभन्दा अगाडि 3-4 वटा हामी समसामयिक सेसन गरिसकेका छौँ, यो चाहिँ समसामयिक चाहिँ बिहिबार हुन्छ। र अहिले फेरि पनि भने युट्युबमा जोडिनु भएको छैन भने युट्युबमा गएर अहिले नै, युट्युबमा पनि लाइभ भइरहेको छ, तपाईँहरू युट्युबमा गएर हेर्दा पनि हुन्छ। अहिले नै गएर युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस्, जोडिहाल्नुहोस् साथीहरू युट्युबमा, तपाईँहरूकै लागि भिडियो हाल्ने हो। ल ठिक छ, ह्याप्पी हुनुहुन्छ नि साथीहरू? ल त्यही हो। अब आज चाहिँ सेक्सन अफिसरको विज्ञापन भयो, धेरैजना साथीहरूले सर लेभल 2 को पनि प्रश्न ल्याउनु पर्यो भनेर चाहिँ है भन्नुभएको छ, यो कुरा बुझ्ने है त। Okay, Afghanistan is the correct answer. Afghanistan भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु होला। ल आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ, पाँचौँ नम्बर प्रश्नतिर लागौँ। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना हाइड्रो पावर सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ है। 93 मेगावाट अनि त्यसै गरेर 86 मेगावाट, 74 मेगावाट र यसै गरी 60 मेगावाट। हेर्नुहोस् त, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तपाईँहरू व्यापक रूपमा सेयर गर्ने, सहभागी जनाउने है, मैले गर्न सक्ने सहयोग तपाईँहरूकोबाट सधैँ भइरहन्छ। तपाईँहरूको काम भनेको चाहिँ एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना, हेर्नुहोस् त, अहिले चाहिँ यो अब निजी क्षेत्रको सबभन्दा ठुलो जलविद्युत आयोजनाको सन्दर्भबाट क्वेसन सोधेको छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो सबैजना साथीहरू अपडेट हुनु नै भएको छ होला। पहिला निजी क्षेत्रको सबभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ खिम्ती थियो। 2079 भन्दा पहिला चाहिँ दोलखा जिल्लामा रहेको खिम्ती भनेको 60 मेगावाट विद्युत उत्पादन क्षमता रहेको खिम्ती जलविद्युत आयोजना निजी क्षेत्रको सबभन्दा ठुलो थियो। तर 2079 फागुन 23 गतेको उद्घाटनबाट, हेर्नुहोस् है, 2079 फागुन 23 गते चाहिँ उद्घाटन भएको हो। यो पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए, उद्घाटन भएको। र यो जलविद्युत आयोजनाको नाम भनेको चाहिँ सोलु खोला दुधकोशी जलविद्युत आयोजना भनेको छ। सोलु खोला दुधकोशी है, सोलु खोला दुधकोशी जलविद्युत आयोजना, सोलु खोला दुधकोशी हाइड्रो पावर जलविद्युत आयोजना भनेको यो के हो त, किन महत्त्वपूर्ण छ भने यो भनेको निजी क्षेत्रको ठुलो हो अहिले है, निजी क्षेत्रको ठुलो। पहिला चाहिँ खिम्ती थियो, अहिले निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना कुन हो भनेर सोध्यो भने सोलु खोला दुधकोशी जलविद्युत आयोजना 79 फागुन 23 गते उद्घाटन भएको। कसले उद्घाटन गरेको? पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन भएको थियो। र सोलु खोला दुधकोशी जलविद्युत आयोजना निजी क्षेत्रको ठुलो त रहेछ अहिले, र यो कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सोलुखुम्बु जिल्लामा पर्छ है, सोलुखुम्बु जिल्लामा लोकेटेड छ, सोलुखुम्बु जिल्लामा पर्छ भने निजी क्षेत्रको ठुलो जलविद्युत आयोजना सोलु खोला दुधकोशी जलविद्युत आयोजना बुझ्नुभयो। र कति विद्युत उत्पादन क्षमता चाहिँ कति छ भनेर तपाईँलाई सोधेको छ, 86 megawatt is the correct answer. यो सोलु खोला दुधकोशी विद्युत उत्पादनको अथवा सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता भनेको चाहिँ 86 मेगावाट है, 86 मेगावाट अथवा 86 मेगावाट विद्युत उत्पादन क्षमता छ। 86 मेगावाट भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 86 मेगावाट। अर्को प्रश्नतिर लागौँ है त। ल आजको लागि अर्को छैटौँ नम्बर प्रश्नतिर लागौँ र छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। जीव बाँच्नका लागि सङ्घर्ष गर्छन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित रहेको छ है? Option number 1 Lamarck, Option number 2 Mendel, option number 3 de Vries, option number 4 Darwin. जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित छ भनेर सोधेको छ। Lamarckism theory, Mendel principle, de Vries principle, Hugo de Vries अनि डार्विनिजम थ्योरी, डार्विन प्रिन्सिपल अथवा डार्विनिजम थ्योरी अथवा डार्विनको सिद्धान्त भन्छ हैन। जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्दछन्, माथिको कथन कुन सिद्धान्तसँग सम्बन्धित छ? ल हेर्नुहोस्, यो भनेको एकदमै प्रचलित नै सिद्धान्त हो। अब तपाईँलाई डार्विनका सिद्धान्त अन्तर्गत चार्ल्स डार्विन, जसलाई फादर अफ इभोल्युसन भनेर चिनिन्छ है, डार्विन भनेको को हुन् त? Father of evolution, father of evolution अथवा चाहिँ यसलाई नेपालीमा करम विकासका पिता है, करम विकासका पिता भनेर, करम विकासका पिता भनेर कसलाई चिनिन्छ भनेर तपाईँलाई सोध्यो भने चार्ल्स डार्विनलाई चिनिन्छ। र चार्ल्स डार्विनका विभिन्न सिद्धान्तहरूमध्ये प्रचलित रहेका सिद्धान्त भनेको अत्याधिक प्रजननको सिद्धान्त, तपाईँले नोट गर्दा हुन्छ, मैले सरसर्ती भनिदिन्छु। अत्याधिक प्रजननको सिद्धान्त भनेको जीवहरूमा प्रजनन गर्न सक्ने क्षमता अत्याधिक हुन्छ भन्ने यिनै डार्विन हुन्। अर्को बाँच्नका लागि सङ्घर्ष, मान्छेले स्ट्रगल भनेको बाँच्नका लागि गर्छ होइन। मैले पनि यो पढाइरहेको छु, किन हो? बाँच्नकै लागि सङ्घर्ष हो। तपाईँले पनि पढिरहनु भएको छ, त्यो पनि बाँच्नकै लागि सङ्घर्ष हो। पढिरहँदाखेरि भोलि चाहिँ नाम निक्ल्यो भने सजिलो हुन्छ, मेरो चाहिँ लाइफ सजिलो हुन्छ भने हो भने यो पनि बाँच्नकै लागि सङ्घर्ष हो। अहिले यो रेस्ट गर्ने टाइममा पनि मैले कराइरहेको छु, किन हो? बाँच्नकै लागि सङ्घर्ष हो। हरेक जीवले बाँच्नका लागि सङ्घर्ष गरिरहेको हुन्छ। अर्को परिवृत्ति र वंशजको कुरा गर्छ र यो परिवृत्ति र वंशज पनि डार्विनिजम, वंशज भनेको वंशाणुकोसँग सम्बन्धित भयो होइन, परिवृत्ति भन्छ। र अर्को तपाईँलाई भेरिएसन, परिवृत्ति भनेको भेरिएसन। र अर्को भनेको प्राकृतिक छनौटको सिद्धान्त, थ्योरी अफ नेचुरल सिलेक्सन है, यो पनि धेरै पटक सोधेको छ। थ्योरी अफ नेचुरल सिलेक्सन अथवा प्राकृतिक छनौटको सिद्धान्त कसको हो भनेर यति धेरैचोटि रिपिटेड, यिनै डार्विनको हो। र अर्को भनेको सक्षम मात्र बाँच्ने, यो चाहिँ वायुमण्डलमा अथवा यो पृथ्वीमा सक्षम मात्र बाँच्छ, असक्षम हराएर जाऊ। जस्तै इक्जाम्पलको लागि डाइनोसर, डाइनोसर भनेको चाहिँ किन हराएर गयो? ऊ अब सक्षम भएन, हराएर गयो। अब मान्छे पनि त्यही हो, सक्षम हुँदासम्म बाँच्ने हो, हामी पनि हराएर जाने हो। अर्को भनेको नयाँ जीवको उत्पत्ति पनि यिनै डार्विनको। र यिनै डार्विनले के भनेका छन्? मानिस जातिको पुर्खा बाँदर नै हो भनेर ठोकुवा गर्ने वैज्ञानिक पनि यिनै डार्विन हुन्। र नयाँ जीवको उत्पत्ति भनेको के? हामी कुनै समयका बाँदर होइन, यही बाँदरबाट हामी मान्छे भएको होइन, र हामी मान्छेबाट फेरि अरू कुनै नयाँ जीवको उत्पत्ति हुन सक्छ भनेर डार्विनले भनेका छन्। यो डार्विनिजम थ्योरीसँग सम्बन्धित छ। जीवहरू बाँच्नका लागि सङ्घर्ष गर्छन्, यो चाहिँ चार्ल्स डार्विनको सिद्धान्त हो, डार्विनको सिद्धान्त है। र डार्विन भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प डार्विन। ओके, सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त के भनेको छ। भीमसेन थापाको पालामा नेपालको भौगोलिक विभाजन कति जिल्लामा रहेको थियो? पहिलो प्रधानमन्त्री भीमसेन थापा। ल भन्नुहोस्, भीमसेन थापाको पालामा नेपालको भौगोलिक विभाजन कति जिल्लामा रहेको थियो? प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् साथीहरू, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले के बुझ्न पर्यो भने आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्। भीमसेन थापाका पालामा नेपालको भौगोलिक विभाजन कति जिल्लामा रहेको थियो भनेर तपाईँहरूलाई हेर्नुहोस् त, 69 जिल्ला, यसै गरेर 39 जिल्ला, 37 जिल्ला र 35 जिल्ला गरेर चारवटा विकल्प रहेको छ है त। ल भन्नुहोस्, भीमसेन थापा, यो चाहिँ तपाईँलाई राजनैतिक विभाजनको इतिहास क्रमबाट सोध्यो। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री। ल हस्, धेरैले सही नै विकल्प दिनुभएको छ। यो 69 जिल्ला अथवा क्षेत्र भनेको चाहिँ यो एकाइ अथवा युनिट पनि भनेको छ, क्षेत्र अथवा एकाइ भनौँ है। यो एकाइ भनेको चाहिँ कसको पालामा हो त साथीहरू? जङ्गबहादुर राणाको पालामा है। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा। यो तपाईँले राजनैतिक विभाजन अन्तर्गत पढ्नुपर्छ नेपालको भूगोलमा। जङ्गबहादुर राणाको पालामा नेपाललाई कति एकाइमा विभाजन गरिएको थियो भनेर सोध्यो भने 69 एकाइमा विभाजन गरिएको थियो। अनि त्यस्तै गरेर यो 39 जिल्ला र 35 जिल्लामा धेरैजना साथीहरू झुकिनुहुन्छ। 39 जिल्ला भनेको भीमसेन थापाका पालामा हो है। 39 जिल्ला भनेको भीमसेन थापा पहिलो प्रधानमन्त्री भीमसेन थापाका पालामा नेपाललाई चाहिँ कति जिल्लामा चाहिँ राजनैतिक विभाजन थियो त? 39 जिल्लामा थियो। र 35 जिल्ला भनेको चाहिँ यो कसको पालामा हो त? वीर शमशेरको पालामा है, कुन राणा प्रधानमन्त्रीको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो भनेर सोध्यो भने वीर शमशेरको पालामा। हामीले के भनेर पढेका छौँ? वीर शमशेरको पालामा 23 भनेको पहाडका है, 23 भनेको पहाडका, 12 भनेको तराईका गरेर है, तराईका 12 पहाडका 23 गरेर जम्मा 35वटा जिल्लामा वीर शमशेरका पालामा नेपाल चाहिँ 35 जिल्लामा विभाजन थियो भनेर पढ्या हो। 35 जिल्लामा विभाजन वीर शमशेरको पालामा थियो, 69 एकाइमा विभाजन जङ्गबहादुरको पालामा थियो भने तपाईँहरूलाई भीमसेन थापाको पालामा भनेको छ 39 जिल्ला भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प 39 जिल्ला, 39 जिल्ला भनेर सही विकल्प दिनुहुने वीरेनजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ है। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब गर्नुहोस् र लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस् है। ल हेर्नुहोस्, भीमसेन थापाको पालामा नेपालको भौगोलिक विभाजनको सन्दर्भबाट प्रश्न सोधेको थियो। अब हामी आठौँ नम्बर प्रश्नतिर लागौँ है त। नेपालको 8000 मिटरभन्दा है, नेपालको 8000 मिटरभन्दा अग्ला आठवटा हिमालमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो? अब यो चाहिँ क्रमअनुसार जान्नुपर्छ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू आठवटा छन्, त्यो आठवटा मध्ये सबैभन्दा पश्चिमको चाहिँ कुन हो त? मनास्लु, धौलागिरी, कञ्चनजङ्घा, अन्नपूर्ण। ल भन्नुहोस्, 8000 मिटरभन्दा अग्ला नेपालका आठवटा शिखरहरूमध्ये सबैभन्दा पश्चिममा रहेको चाहिँ कुन हो भनेर सोधेको छ है। नेपालमा 8000 मिटरभन्दा अग्ला आठवटा हिमालमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो भनेर चारवटा विकल्प दिएको छ। र अब यसलाई चाहिँ तपाईँहरूले कमल सञ्चय म धौला भनेर सम्झिने ल साथीहरू। कमल सञ्चय म अ धौला, म अ धौला भनेको चाहिँ यो पूर्वदेखि पश्चिमको क्रम। तपाईँहरूलाई चाहिँ 8000 मिटरभन्दा अग्ला शिखरहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाऊ भनेर कहिलेकाहीँ सोध्यो भने यसरी चाहिँ बुझ्ने, पूर्वदेखि पश्चिमको क्रम हो यो चाहिँ है, पूर्वदेखि पश्चिमको क्रम हो। कमल सञ्चय म धौला भन्छ। यो भनेको चाहिँ के हो भने हेर्नुहोस् त, कबाट के भयो त? कबाट भनेको कञ्चनजङ्घा सबभन्दा पूर्वको, ताप्लेजुङ जिल्लामा रहेको कञ्चनजङ्घा सबभन्दा पूर्वको, अनि त्योभन्दा पछाडि मबाट मकालु, अनि त्योभन्दा पछाडि लबाट लोत्से, अनि त्योभन्दा पछाडि सबाट सगरमाथा, सगरमाथा, अनि त्योभन्दा पछाडि चोबाट चोयु हैन, अनि त्योभन्दा पछाडि मबाट मनास्लु, अनि त्योभन्दा पछाडि अबाट अन्नपूर्ण हैन, अनि अन्तिममा धौलाबाट धौलागिरी। यो हेर्नुहोस् त, यो चाहिँ क्रम अनुसार हो। तपाईँलाई कहिलेकाहीँ 8000 मिटरभन्दा अग्ला शिखरहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाऊ भनेर सोध्यो भने चाहिँ कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी भन्ने। र जस अन्तर्गत कञ्चनजङ्घा भनेको के रहेछ त? सबैभन्दा पूर्वको रहेछ है, सबैभन्दा पूर्वको। धौलागिरी भनेको के रहेछ त? सबैभन्दा पश्चिमको रहेछ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। तपाईँहरूलाई चाहिँ प्रश्नले के भनेको छ? 8000 मिटरभन्दा अग्ला आठवटा हिमालमध्ये सबैभन्दा पश्चिममा रहेको हिमाल कुन हो भनेको छ? Dhaulagiri is the correct answer. ल, आज मात्रै तपाईँहरूको सेक्सन अफिसरको विज्ञापन भइसकेको छ र सेक्सन अफिसरको चाहिँ तपाईँहरूको एम्बिसन गुरुमा भौतिक माध्यमबाट र अनलाइन माध्यमबाट धमाधम कक्षाहरू सञ्चालन भइरहेका छन्। र यसका अतिरिक्त तपाईँलाई मैले थोरै 1 मिनटको टाइम लगेँ है त साथीहरू। र यसका अतिरिक्त साथीहरू शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने अनलाइन र भौतिक फिजिकल दुवै माध्यमबाट तपाईँहरूको एम्बिसन गुरुमा विषय विज्ञ प्रशिक्षकहरूबाट आधारभूत तह र माध्यमिक तहको तयारी कक्षा भइरहेको छ। एजुकेसनमा रामचन्द्र खड्का सर र होम नेपाली सर हुनुहुन्छ, जिकेमा म आफै छु, आइक्यूमा कुबेर अधिकारी सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यो टिचर टिमहरूबाट तपाईँहरूले पनि यदि शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो चाहिँ शिक्षक सेवाको कुरा भयो। र लोकसेवा आयोगतर्फ पनि तपाईँहरूले चाहिँ नासु खरदार अफिसरको तयारी गरिरहनु भएको छ भने विभिन्न पत्र र तहका तयारी कक्षाहरू भइरहेको छन्। र तपाईँहरू यदि अनलाइन माध्यमबाट छ भने एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँले आवश्यक कोर्स पर्चेस गर्न सक्नुहुनेछ भने भौतिक माध्यमबाट पुतली सडक काठमाडौँमा आएर तयारी कक्षा लिन सक्नुहुनेछ।
र यस्तै गरेर साथीहरू बुकको सन्दर्भको कुरा गरौँ। तपाईहरुलाई अस्ति मात्रै 2 दिन अगाडि मात्रै प्राविधिक तर्फका साथीहरूलाई धेरैजना साथीले सर पब्लिक म्यानेजमेन्ट र जीके को एउटैमा राखेर बुक बजारमा पठाइदिनु भनेर धेरैले रिक्वेस्ट गर्नुभयो। तपाईहरुकै रिक्वेस्टका आधारमा शिक्षा प्रास, शिक्षा सेवा अनि स्वास्थ्य सेवा, इन्जिनियर सेवा, कृषि सेवा, विविध सेवा, वन सेवा लगायत प्राविधिक सहायक चौथो र पाँचौंको तयारी गरिरहनु भएको छ भने जीके र पब्लिक म्यानेजमेन्ट भएको एउटैमा भएको बुक प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र र बाहिर बुक बजारमा उपलब्ध भइसकेको छ, एकचोटि हेर्नुहोला। र साथसाथै अप्राविधिक तर्फको साथीहरू हुनुहुन्छ, नासु, खरिदार, यसै गरेर शिक्षक सेवातर्फ अधिकृतको तयारी गरिरहनु भएको छ भने अन्य साथीहरूका लागि चाहिँ जीके किङ बुकको नयाँ संस्करण थर्ड एडिसनको बुक 2082 बजारमा छ। जीके किङको नयाँ एडिसन हो। र साथसाथै तपाईहरुले यदि जीके तपाईलाई अझै सजिलो र बुझ्न सजिलो हुन्छ भनेर जीके एमसिक्यू मास्टर बुक मैले बजारमा पठाएको छु। नेपालमै पहिलो पटक यो फर्म्याटमा बुक बजारमा गएको छ। कम्प्लिट जीके बुक हेर्नुहोस् त, यसरी तपाईहरुको ओएमआर सिटकै फर्म्याटमा तपाईहरुलाई एन्सर के राखिदिएको छ, तपाईहरुलाई अभ्यास गर्न सजिलो हुन्छ भनेर। र प्रत्येक टपिकमा चाहिँ के गरिदिएको छ भने साथीहरू, जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही फिडब्याक शैलीमा यसरी तपाईहरुको फिडब्याक पनि प्रत्येक टपिकमा राखिदिएको छ। कम्प्लिट जीके बुक हो र 5 वर्षको मेहनतबाट बुक बजारमा पठाएको छु र बुक हेर्ने साथीहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। तपाईहरुले पनि यदि जीके छोटो समयमा राम्रो तयारी गर्न चाहनुहुन्छ भने सबैभन्दा बुझ्न र पढ्न सजिलो book GK MCQ master book बजारमा छ। मैले यहाँ जसरी फिडब्याक दिन्छु त्यही फिडब्याक शैलीमा प्रस्तुत गरिएको बुक हो। अब आफै बुझ्नुहोस् है। ल, फिडब्याक शैलीमा प्रस्तुत गरिएको बुक र तपाईहरु पनि हेर्न सक्नुहुनेछ। र साथीहरू अहिले नै जानकारी दिएँ, भोलि बिहिबार चाहिँ तपाईहरुको युट्युबमा मात्रै तपाईहरुको लाइभ हुन्छ। त्यो कारणले गर्दा युट्युबमा नजोडिनु भएका साथीहरू अहिले नै गएर तपाईहरु युट्युबमा चाहिँ आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गरिहाल्नुहोस् है। भोलि चाहिँ हामी युट्युबमा चाहिँ जोडिन्छौँ है त। भोलि युट्युबमा सबैजना साथीहरू जोडिनु होला। तपाईहरुको भोलि समसामयिक हुन्छ, अरू दिन त्यत्तिकै महत्त्वपूर्ण छ, झन् चाहिँ भोलि अझै महत्त्वपूर्ण हुन्छ है। ल साथीहरू, आजको लागि 9 नम्बर प्रश्नतिर लागौँ र 9 नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनेर भनेको छ। एकदमै मिठो प्रश्न, ल भन्नुहोस् त, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् है? भीमसेन के अरे भीम शमशेर, पदम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। बुक राम्रो छ सर भन्नुभयो शिवजीले। एकदमै धेरैजना साथीहरूले एकदमै गुड रेस्पोन्स दिनुभएको छ है। ल, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर कसका छोरा हुन् भनेको छ। भीम शमशेर, पदम शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। कमेन्ट गर्नुहोस्। राणा प्रधानमन्त्रीहरू 10 जना राणा प्रधानमन्त्री मध्ये अन्तिम राणा प्रधानमन्त्री को हुन् त? मोहन शमशेर हुन्। र उनै मोहन शमशेर कसका छोरा हुन् भनेर चारवटा विकल्प दिएको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। र यसको सही विकल्प भनेको चाहिँ के हो त हेरौँ है। अब राणा प्रधानमन्त्री भनेको पहिलो जङ्गबहादुर हो, त्योभन्दा पछाडि बमबहादुर हो, त्योभन्दा पछाडि जुद्ध हो है। यसरी जङ्गबहादुर अनि त्योभन्दा पछाडि बमबहादुर, त्योभन्दा पछाडि रणोदीप हो है। रणोदीप हो। रणोदीप सिंहको हत्या भइसकेपछि वीर, वीरपछि देव, चन्द्र, भीम, जुद्ध अनि भीमको छोरो पदम र चन्द्रको छोरो मोहन। यही त हो नि हैन। यिनै हुन् 10 जना राणा प्रधानमन्त्री भनेको। पहिलो जङ्गबहादुर राणा, त्यसपछि बमबहादुर राणा, त्यसपछि रणोदीप सिंह है। रणोदीप सिंह 3 जना पहिलो पुस्ताका। त्यसपछि 42 सालको पर्व भइसकेपछि वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, यो 5 जना दोस्रो पुस्ताका। भीमको छोरो पदम प्रधानमन्त्री बन्यो, चन्द्रको छोरो मोहन प्रधानमन्त्री बन्यो। यो चाहिँ 9 प्रधानमन्त्री हो, 5 3 8, यो 9 र मोहन शमशेर भनेको 10औं प्रधानमन्त्री हो। र प्रश्नले मोहन शमशेर कसका छोरा हुन् भनेको छ? मोहन शमशेर चन्द्र शमशेरका छोरा हुन् है। Chandra Shamsher is the correct answer. Chandra शमशेरको छोरो धीर शमशेरको नाति हो मोहन शमशेर। ल, चन्द्र शमशेर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 चन्द्र शमशेर। ओके, पदम शमशेर भनेको त उसको छोरो भएन साथीहरू, भीम शमशेरको छोरो है।
ल दशौं नम्बर प्रश्न, इयुका कति राष्ट्रमा सन् 2002 को जनवरीदेखि एकल युरो मुद्रा प्रचलनमा आएको हो? 15 मुलुक, 14 मुलुक, 13 मुलुक, 12 मुलुक। यो तपाईलाई युरोपियन युनियन, युरोपेली सङ्घबाट प्रश्नले सोधेको छ। इयुका कति राष्ट्रमा सन् 2002 को जनवरीदेखि एकल युरो मुद्रा प्रचलनमा आएको? यो एकल युरो मुद्रा भनेको चाहिँ इयुले प्रचलनमा ल्याएको अथवा चाहिँ सामान्य तपाईँले बुझ्ने भाषामा युरोपेली सङ्घ इयुले चाहिँ एउटा नीति लिएको छ। त्यो नीति भनेको चाहिँ एकल मुद्रा नीति। एकल मुद्रा भनेको युरो चाहिँ सबै युरोपेली कन्ट्रीहरू अथवा चाहिँ इयुमा आबद्ध रहेका 27वटा कन्ट्रीहरूले चाहिँ आधिकारिक मुद्रा गराउनु पर्यो भनेर एकल मुद्रा नीति लिएको छ। र जस अन्तर्गत हेर्नुहोस् है, अब तपाईँलाई यसमा सोध्न सक्ने भनेको चाहिँ पहिलो पटक यो नीति कहिले लिएको रहेछ त? पहिलो पटक राम्रोसँग बुझाइदिन्छु, सुन्नुहोस् है। इयुले लिएको मुद्रासँग सम्बन्धित नीति भनेको के हो? युरो मुद्रा सबैले कायम गर्नुपर्छ। युरो मुद्रा भनेको इयुमा रहेका 27वटा सदस्यहरूले आधिकारिक मुद्रा चाहिँ युरो बनाऊ है, एकल मुद्रा कायम गरौँ है, त्यो भनेको व्यापारदेखि लगेर अन्य कुराहरूमा पनि सहज हुन्छ है भनेर सबै मुलुकहरूले एउटै मुद्रा बनाउनुपर्छ भन्ने नीति सर्वप्रथम लागू चाहिँ कहिलेबाट भएको थियो भनेर सोध्यो भने 2002 जनवरी 1बाट पहिलो पटक लागू भएको हो। यो चाहिँ 2002 जनवरी 1बाट लागू भएको थियो। यो चाहिँ लागू भएको हो एकल मुद्रा नीति र यो चाहिँ युरो मुद्रा बनाउनु पर्छ भन्ने हो। प्रश्नले यही सोध्या हो, पहिलो पटक चाहिँ कतिवटा मुलुकले प्रचलनमा ल्याएको हो भनेर सोध्यो भने पहिलो पटक 12वटा मुलुकले प्रचलनमा ल्याएको। ल भन्नुहोस्, हाल कतिवटा मुलुकको छ त? ल भन्नुहोस् त, हाल कति मुलुकको चाहिँ, हाल कति मुलुकको इयुका कतिवटा मुलुकको चाहिँ अहिले आधिकारिक मुद्रा चाहिँ युरो छ त? पहिलो पटक 12वटा मुलुकले चाहिँ ल्याएको रहेछ र अहिले चाहिँ कतिवटा मुलुक, ल सबैले कमेन्ट गर्नुहोस् त। पहिलो पटक 12वटा मुलुकले यो चाहिँ सुरुवात गरेको रहेछ पहिलो पटक लागू हुँदाखेरि। अहिले इयुका 27वटा मुलुकमध्ये कतिवटा मुलुकको आधिकारिक मुद्रा चाहिँ युरो हो भनेर सोध्यो भने के भन्नुहुन्छ? 20वटा मुलुक। अन्तिम भनेको क्रोएसिया हो, 20वटा मुलुक र 20औं भनेको चाहिँ क्रोएसिया हो र क्रोएसियाले चाहिँ 2023 जनवरी 1बाट आधिकारिक मुद्राका रूपमा युरो प्रचलनमा ल्याएको। जम्मा चाहिँ अहिले 20वटा मुलुक 27वटा मध्ये चाहिँ आधिकारिक मुद्रा युरो छ र पहिलो पटक चाहिँ 12वटा मुलुकले यसको प्रचलनमा ल्याएको हो र 12 is the correct answer. ल 20औं भनेको चाहिँ क्रोएसिया हो है, 20औं भनेको क्रोएसिया। ओके साथीहरू, र दशौं नम्बर प्रश्नको सही विकल्प दिनु भने साथीहरूको चाहिँ मिलेको छ। ओके, 11औं नम्बर प्रश्न तपाईहरुले चाहिँ देखिसक्नु भएको छ। सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो भनेर चाहिँ चारवटा विकल्प दियो। ल भन्नुहोस्, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो है? सचिवालय, शिखर सम्मेलन, मन्त्री परिषद, कार्यकारी समिति। सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? यो पनि एकदमै मिठो प्रश्न। ल भन्नुहोस्, सार्कको कार्यकारी अङ्ग है। यहाँ धेरैजना साथीले सचिवालय, कतिपय साथीहरूले चाहिँ कार्यकारी समिति भन्नुभयो। यो कार्यकारी समिति भने समिति हो, अङ्ग होइन है। यो चाहिँ समिति हो। तपाईँलाई अब जाना जाने समिति लेखेर चाहिँ अङ्ग लेख्नु भएन। कार्यकारी अङ्ग भनेको छ। तपाईँहरूले चाहिँ यसमा जुनसुकै सङ्गठनको पनि राम्रोसँग बुझ्नुहोस् क्या साथीहरू, जुनसुकै सङ्गठनको पनि सचिवालय भनेको यो प्रशासनिक अङ्ग हुन्छ के। सचिवालयको काम भनेको प्रशासनिक गतिविधि गर्ने होइन। सचिवालयको काम भनेको प्रशासनिक अङ्ग अथवा प्रशासनिक गतिविधि गर्ने अङ्ग भनेको सचिवालय। जस्तै अब युएनओको सचिवालय पनि के हो त? त्यो युएनओको प्रशासनिक गतिविधि गर्ने अङ्ग भनेको सचिवालय हो। त्यस्तै गरेर सार्कको सन्दर्भमा पनि सार्क सचिवालय भनेको सार्कको प्रशासनिक अङ्ग, शिखर सम्मेलन भनेको ठुलो अङ्ग। तपाईँहरूलाई सार्कको ठुलो अङ्ग, सर्वोच्च अङ्ग कुन हो भनेर सोध्यो भने शिखर सम्मेलन। र मन्त्री परिषद भनेको कार्यकारी अङ्ग, कार्यकारी अङ्ग भनेको कार्यकारीसँग सम्बन्धित काम गर्ने अङ्ग भनेको मन्त्री परिषद। अब धेरैले यहाँ सचिवालय भन्नुभएको छ। सचिवालय भनेको सार्क बडापत्रको धारा 8 अनुसार सचिवालय प्रशासनिक अङ्ग हो। मन्त्री परिषद सार्क बडापत्रको धारा 4 मा उल्लेख गरेको छ। सार्क बडापत्रको धारा 4 मा उल्लेख भएको मन्त्री परिषद भनेको कार्यकारी अङ्ग हो।
सार्क बडापत्रको चाहिँ धारा 3 मा के भनेको छ? शिखर सम्मेलनको कुरा गरेको छ। र सार्क बडापत्रको धारा 3 मा शिखर सम्मेलन भनेको के हो त? यो ठुलो अङ्ग हो। यसरी चाहिँ तपाईँलाई कार्यकारी अङ्ग कुन हो भनेर सोधेको कारणले गर्दा मन्त्री परिषद is the correct answer. ल, मन्त्री परिषद भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्ने। सचिवालय भनेको प्रशासनिक अङ्ग हो। तपाईँहरूलाई इक्जाममा सार्कको प्रशासनिक अङ्ग कुन हो भनेर सोध्यो भने सचिवालय भन्ने, सार्कको ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने शिखर सम्मेलन भन्ने, सार्कको कार्यकारी अङ्ग कुन हो भनेर सोध्यो भने मन्त्री परिषद भन्ने है। ल, र मन्त्री परिषद भनेर सही विकल्प दिनुहुने जयश्रीजी लगायत अरू साथीहरूलाई पनि बधाई छ। अर्को प्रश्न हेरौँ है त। ल, आजको लागि 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आसियानको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? आसियानको बडापत्र है, धारा 65, धारा 55, धारा 45, धारा 35। आसियानको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन् भनेर चारवटा विकल्पहरू दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला। ल, आसियानको बडापत्रमा जम्मा कतिवटा धाराहरू रहेका छन्? धारा 65, धारा 55, धारा 45, धारा 35। आसियानको बडापत्रमा रहेका धाराहरू भनेको चाहिँ धारा 55 हो र 55वटा धारा अथवा धारा 55 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि अर्को 13औं नम्बर प्रश्न संविधानको प्रश्न छ र 12औं नम्बर प्रश्नको चाहिँ धारा 55 हो। सुदेशजीले चाहिँ सबभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 197 प्लस साथीले सही विकल्प दिनुभयो। Congratulation to all. ल, आजको लागि 13औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुरा कुन मौलिक हक अन्तर्गत रहेको छ? अप्सन नम्बर 1 सम्पत्तिको हक, अप्सन नम्बर 2 समानताको हक, अप्सन नम्बर 3 महिलाको हक, अप्सन नम्बर 4 न्याय सम्बन्धी हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुरा अथवा यो कथन कुन मौलिक हक अन्तर्गत रहेको छ भनेर चाहिँ चारवटा विकल्पहरू दिएको छ। सम्पत्ति, समानता, महिलाको, न्याय सम्बन्धी। अब यो अब कतिपय साथीहरूले सम्पत्तिको कुरा देख्ने बित्तिकै चाहिँ सम्पत्तिको हक हो कि भन्ने ठान्नुहुन्छ होइन, तर यो चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको चाहिँ समान हक हुनेछ भनेको चाहिँ अब सम्पत्ति देख्ने बित्तिकै सम्पत्तिको हक हुने होइन होइन। अब यहाँ प्रश्नले चाहिँ यहाँ के भनेको छ राम्रोसँग गहन तरिकाले बुझ्नुहोस्। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्न खोजेको चाहिँ के हो भने सम्पत्तिको सन्दर्भमा पनि होस् अथवा पारिवारिक मामिलामा पनि होस्, दम्पति भनेको को त? दम्पति भनेको श्रीमान श्रीमतीलाई दम्पति भन्छ। भन्न खोजेको श्रीमानको सम्पत्तिमा जति नै हक हुन्छ नि श्रीमतीको पनि त्यति नै हक हुन्छ भन्न खोज्या हो। सम्पत्ति मात्रै नभएर पारिवारिक मामिलामा पनि जति श्रीमानले हक जमाउन खोज्छ नि श्रीमतीले पनि त्यति नै हक जमाउन पाउनुपर्छ भन्ने हो। यो भनेको महिलालाई दिएको हक हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पति अथवा श्रीमान श्रीमतीको बराबर हक हुने यो चाहिँ महिलाको हक अन्तर्गत पर्छ। त्यही कारणले गर्दाखेरि डिभोर्स भइसकेपछि यदि पुरुषको कारणले गर्दा डिभोर्स भएको छ भने महिलालाई चाहिँ आधा सम्पत्ति दिइन्छ नि, कारण भनेको त्यही हो, सम्पत्तिमा चाहिँ समान हक हुन्छ है। र अर्को तपाईँलाई मैले एउटा क्वेसन सोधेँ यहीसँग सम्बन्धित, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ भनेर सोध्यो भने चाहिँ कुन हक हो ल भन्नुहोस् त? पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ यो सोध्यो भने चाहिँ कुन हक अन्तर्गत पर्छ त? पैतृक सम्पत्ति भनेको बाउबाजेको सम्पत्ति, बाउबाजेको सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना भनेको छोरालाई जति हक हुन्छ छोरीलाई पनि त्यति नै हक हुन्छ। यो भनेको चाहिँ समानताको हक है। यो समानताको हक भनेको चाहिँ लैङ्गिक भेदभाव बिना चाहिँ हक हुन्छ, लैङ्गिक भेदभाव बिना है, लैङ्गिक भेदभाव बिना चाहिँ यो पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना समान हक हुन्छ भने त्यो समानताको हक हो। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने चाहिँ महिलाको हक अन्तर्गत पर्छ। महिलाको हक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, महिलाको हक is the correct answer. सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो चाहिँ महिलाको हक।
ओके, आजको लागि 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र 14औं नम्बर प्रश्न हेर्नुहोस् के भनेको छ। नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो त? अप्सन नम्बर 1 लक्ष्य नम्बर 16, अप्सन नम्बर 2 लक्ष्य नम्बर 15, अप्सन नम्बर 3 लक्ष्य नम्बर 14, अप्सन नम्बर 4 लक्ष्य नम्बर 13। दिगो विकासका 17वटा लक्ष्यहरू छन्। त्यो 17वटा लक्ष्य अन्तर्गत कुन लक्ष्य नेपालका लागि सान्दर्भिक छैन? नेपालका लागि सान्दर्भिक नभएको, नेपालका लागि रिलेट नभएको दिगो विकासको लक्ष्य कुन हो? ल हेर्नुहोस्, अब यसमा चाहिँ के केसँग सम्बन्धित छ त? लक्ष्य 13, लक्ष्य 14, लक्ष्य चाहिँ 15, लक्ष्य 16। हामीले चाहिँ के भनेर भने हो? नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य है। सबभन्दा सुरुमा यो जुन 3-4वटा अप्सनहरूबाट योले चाहिँ के के भन्छ अथवा के केसँग सम्बन्धित छ त? दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत चाहिँ हेर्नुहोस् है, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 13 भनेको चाहिँ क्लाइमेट एक्सन है, क्लाइमेट एक्सनसँग सम्बन्धित छ अथवा चाहिँ तपाईँहरूलाई जलवायु परिवर्तनसँग सम्बन्धित यो भनेको चाहिँ के हो त? लक्ष्य 13 हो। लक्ष्य नम्बर 14 भनेको चाहिँ लाइफ बिलो वाटर अथवा यसलाई चाहिँ जलमुनिको जीवन भन्छ, लाइफ बिलो वाटर, जलमुनिको जीवन, लक्ष्य नम्बर 14। लक्ष्य नम्बर 15 भनेको life on land, life on land भनेको जमिनमाथिको जीवन। लक्ष्य नम्बर 16 भनेको के छ? जस्टिसको कुरा गरेको छ हैन, अनि त्यसपछि चाहिँ पिसको कुरा गरेको छ, शान्तिको कुरा गरेको छ, स्ट्रङ इन्स्टिट्युसनको कुरा गरेको छ। हेर्नुहोस् त, जस्टिस भनेको चाहिँ न्याय, पिस भनेको शान्ति, स्ट्रङ इन्स्टिट्युसन भनेको चाहिँ सक्षम निकाय, शान्ति, न्याय र सक्षम निकाय लक्ष्य नम्बर 13। लाइफ अन ल्यान्ड जमिनमाथिको जीवन अथवा जमिनको जीवन लक्ष्य नम्बर 15। लाइफ बिलो वाटर जलमुनिको जीवन लक्ष्य नम्बर 14। क्लाइमेट एक्सन जलवायु परिवर्तन न्यूनीकरण, जलवायु परिवर्तनसँग लक्ष्य नम्बर 13। नेपालका लागि सान्दर्भिक नभएको भनेको लक्ष्य नम्बर 14 अथवा यो जलमुनिको जीवन है, लाइफ बिलो वाटर अथवा जलमुनिको जीवन चाहिँ नेपालका लागि सान्दर्भिक छैन। अब सर यो किन चाहिँ सान्दर्भिक छैन भन्नु होला? नेपाल भनेको कस्तो मुलुक हो त? ल्यान्डलक कन्ट्री हो अथवा नेपाल भनेको भूपरिवेष्टित मुलुक हो अथवा नेपालको प्रत्यक्ष रूपमा समुद्रको पहुँच छैन। त्यो कारणले गर्दा यो लक्ष्य नम्बर 14 भनेको समुद्रको प्रत्यक्ष पहुँचमा रहेका मुलुकहरूका लागि मात्रै सान्दर्भिक भएको कारणले गर्दा, नेपाल एउटा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दाखेरि लक्ष्य नम्बर 14 नेपालका लागि सान्दर्भिक छैन। ल, जलमुनिको जीवन लाइफ बिलो वाटर चाहिँ नेपालका लागि सान्दर्भिक छैन। अप्सन नम्बर 3 लक्ष्य 14 is the correct answer. अर्को प्रश्नतिर लागौँ है त। आजको लागि 15औं नम्बर प्रश्नतिर लागौँ र आजको लागि 15औं नम्बर प्रश्न चाहिँ तपाईँहरूलाई चाहिँ के भनेको छ भने बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? श्रीलङ्का, भुटान, भारत, पाकिस्तान। बिमस्टेकको पाँचौं शिखर सम्मेलन, अहिलेसम्म बिमस्टेकको 6वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् हैन। थाइल्यान्डमा चाहिँ छैटौँ भएको थियो, यो तपाईँलाई थाहा छ। र यसै गरेर चौथो भनेको नेपालमा भएको हो, यो पनि तपाईँलाई थाहा छ। र बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो त? श्रीलङ्का, भुटान, भारत र पाकिस्तान। ल भन्नुहोस्, नेपालमा चाहिँ आयोजना भएको कुन हो? नेपालमा आयोजना भएको बिमस्टेकको शिखर सम्मेलन कुन हो भनेर सोध्या छ। अहिलेसम्म 6वटा सम्पन्न भइसकेका छन्। पहिलो पनि छैटौँ पनि थाइल्यान्डको बैंकक, थाइल्यान्ड बैंककमै सम्पन्न भयो। र बिमस्टेकको चाहिँ पाँचौँ शिखर सम्मेलन 2022 कुन देशमा आयोजना भएको छ भनेर सोध्या छ। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन भनेको चाहिँ 2022 मार्च 30 मा भएको थियो है। 2022 मार्च 30 मा भएको थियो, मार्च 30 कोलम्बोमा भएको हो। अब यो कोलम्बो भन्न बित्तिकै कहाँ त? श्रीलङ्का है। श्रीलङ्काको कोलम्बोमा 2022 मार्च 30 मा भएको थियो भन्ने कुरा यसरी बुझ्न पर्यो। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। मैले अघि पनि भने साथीहरू, अब हामी हप्ताको 6 दिनमध्ये तपाईँहरूको चाहिँ मङ्गलबार चाहिँ लेभल 2 को प्रश्न गर्छौँ अर्को हप्तादेखि, र बिहिबार चाहिँ तपाईँहरूको समसामयिक सेसन भइ नै रहेको छ। 3-4 हप्तादेखि यता नै तपाईँहरूको समसामयिक सेसन भइरहेको छ। यदि योभन्दा अगाडिको भिडियो छुटाउनु भएका साथीहरूले युट्युबमा गएर हेर्दा हुन्छ। र भोलि चाहिँ हामी युट्युबमा भेट गर्नेछौँ यही नियमित समय 9:15 बजेको समयमा। यदि अहिले नै यो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरू यदि तपाईँहरू युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गएर युट्युबलाई चाहिँ के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँहरू युट्युबमा जोडिनुहोस् र भोलि हामी युट्युबमा भेट्नेछौँ है। भोलि चाहिँ अरू दिनको सेसन त्यत्तिकै महत्त्वपूर्ण छँदैछ र त्यही माथि पनि अब तपाईँहरूको बिहिबार झन् समसामयिक मात्रै एकदमै कति कुराहरू अपडेट भएको छ, चेन्ज भएको छ। तपाईँहरू प्रत्येक हप्ता बिहिबार चाहिँ समसामयिक सेसन लिँदै गर्नुभयो भने इक्जामको बेला समसामयिकको डर चाहिँ हट्छ है। के के कुराहरू अपडेट भएको छ तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, यो कुरा बुझ्न पर्यो। र यसको सही विकल्प भनेको चाहिँ श्रीलङ्का हो, 2022 मार्च 30 मा भएको थियो है त। ल अब हामी भोलि चाहिँ भेट्नेछौँ समसामयिक सेसनको साथ। र मैले अघि पनि भने साथीहरू, आज मात्रै तपाईँहरूको अब अफिसर शाखा अधिकृतको विज्ञापन भएको छ। एम्बिसन गुरुमा भौतिक तथा अनलाइन माध्यमबाट शाखा अधिकृतको मात्रै नभएर नासु खरिदारको पनि विभिन्न पत्र को कक्षाहरू भइरहेको छ अनलाइन माध्यमबाट र भौतिक माध्यमबाट। र यसै गरी शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तहको पनि भौतिक माध्यमबाट र अनलाइन माध्यमबाट कक्षाहरू भइरहेको छ र तपाईँलाई एम्बिसन गुरुमा हार्दिक स्वागत छ है। यदि फिजिकल क्लास लिन पोसिबल हुन्छ भने पुतली सडक काठमाडौँ एम्बिसन गुरुको भौतिक कक्षा सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा भइरहेको छ भने अनलाइन कक्षा तपाईँहरूको चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँले आफै पर्चेस गरेर के गर्न सक्नुहुनेछ त, एडमिसन गर्न सक्नुहुनेछ, अथवा यहाँ नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है त। र तपाईँहरू चाहिँ यदि कक्षा लिन चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नु होला है, कमेन्टमा मी लेख्नु होला, तपाईँहरूलाई चाहिँ हाम्रो टेक्निकल टिमबाट के आउँछ त, रिप्लाई आउँछ र तपाईँहरू चाहिँ जोडिन सजिलो हुन्छ है त। ल ओके साथीहरू, this much for today. आजका लागि मैले यति नै गरेँ र 15 नम्बर प्रश्नको सही विकल्प भनेको श्रीलङ्का। ल साथीहरूको मैले कमेन्ट पनि हेर्छु है। ल राम्रो लाग्यो सर भन्नुभएको छ, एक्सलेन्ट सर भन्नुभएको छ लुनाजीले होइन। र यसै गरेर चाहिँ बब्बाल ब ब बाल लाग्यो सर, केशवजीले चाहिँ एकदमै ल ठिक छ। पूर्णजीले बेस्ट लाग्यो सर, धेरै राम्रो लाग्यो सर भन्नुभएको छ। सर सधैँ हुन्छ 9:15 बजेको समयमा हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ भेरी नाइस गुरु, हजुरको ठुलो फ्यान हो म भन्नुभएको छ शिवजी। ल ठिक छ, धन्यवाद शिवजी, म पनि तपाईँको एकदमै ठुलो फ्यान हो है। तपाईँ मेरो फ्यान, म तपाईँको फ्यान, हिसाब बराबर। ल सबैजना साथीहरूलाई चाहिँ मिठो मिठो कमेन्टको लागि धन्यवाद। ल भोलि चाहिँ 9:15 बजेकै है, 9:15 बजेकै सेम टाइममा हुन्छ। ल thank you so much sir for giving us effective and interesting free live feedback class भन्नुभएको छ सरिताजीले। ल धन्यवाद है त। ल साह्रै राम्रो छ सर भन्नुभएको छ, you're right भन्नुभयो, सी you tomorrow. ल सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। प्रोम्याक्स प्राविधिक जीके एकदमै राम्रो लाग्यो सर भन्नुभएको छ। ल अरू साथीहरूले पनि प्राविधिकको तयारी गरिरहनु भएको छ भने एकचोटि हेर्नु होला है। ओके, आजको लागि विनर हुन सफल हुनुभएको छ अम्बिका पन्थीजी, यहाँलाई बधाई छ। तृतीय स्थानमा गणेश रेग्मीजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र तृतीय स्थानमा सुदेशजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत तयारी गरिरहनु भएको विभिन्न साथीहरूलाई चाहिँ जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ एकदमै सफलताको शुभकामना। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।